नमस्ते and welcome back to my channel। र आजको मेरो भ्लग चाहिँ के को बारेमा छ भने तपाईँहरूलाई एज अ टाइटल पनि थाहा भइसक्यो होला र म पनि छोटकरीमा भन्छु। र आज चाहिँ हाम्रो बिएफई सर्भाइभल डे छ र यसको लागि चाहिँ म पहिलेदेखि धेरैभन्दा धेरै एक्साइटेड थिएँ। म राति पनि मजाले निन्द्रै लागेन धेरै एक्साइटेड भएर। र मलाई चाहिँ once in a life time एकचोटि चाहिँ एक्सपिरियन्स गर्नु मन थियो कस्तो हुन्छ भनेर। र आज म एकदमै धेरै एक्साइटेड छु। आज चाहिँ वेदरले पनि साथ दिएको भनौँ न। अब सधैँ कस्तो गर्मी हुन्छ नि, एकदम एक्सट्रिम गर्मी हुन्छ बाहिर, घाम कस्तो डेन्जर लाग्छ। तर आज चाहिँ पानी परेर कस्तो मजाको ग्लुमी वेदर भइरहेको छ। सो हामीलाई भगवान्ले पनि साथ दिनुभयो, thanks to भगवान् अरे। अनि अर्को कुरा चाहिँ के हो भने मैले चाहिँ सबै मेरो ब्याकप्याकहरू रेडी गरिसकेँ, म पनि रेडी भइसकेँ। मैले चाहिँ आज पूजनको युनिफर्म लगाएको छु। होइन प्रोपर टाइपको त छैन तर पनि ठिकै छ। अनि नेम ट्याग यताउति केही पनि छैन, ओके ठिकै छ यत्तिकै। अनि हामीलाई चाहिँ 8:45 to 9 भित्रमा चाहिँ सबैजना त्यहाँ भेला भइसक्नु भनेर भन्नुभएको छ। अब 45 हुनै लागेको छ। अब म चाहिँ दाइ दिदीहरूसँग जाँदैछु। आजको मेरो भिडियो कस्तो हुन्छ, अब कति चाहिँ मैले क्याप्चर गर्न सक्छु र कतिसम्म गर्न मिल्छ मिल्दैन त्यो अब उतै गएपछि थाहा हुन्छ, किनकि this is my first time। अनि अब कस्तो हुन्छ भन्ने थाहा छैन। I hope रमाइलो हुन्छ होला, राम्रै हुन्छ होला। म चाहिँ म्याक्स रमाइलो गर्ने कोसिस गर्छु र तपाईँहरूलाई जति सक्दो धेरै देखाउने कोसिस गर्छु। सो गाइज स्टे ट्युन र लास्टसम्म हेर्नु होला है त। See you guys. म चाहिँ रेडी भइसकेँ। मेरो ब्याग चाहिँ यहाँ छ, backpack. This is my bag, this is me. यो चाहिँ मेरो हात। सुज लाउन नआएर बिजोग छ यी, कसरी लाउनु पर्ने हो।
छ्या म पानी परेर टेन्सन भयो जुगा टाँसिन्छ भनेर।
Bye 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 bye. Hi दिदी, हेलो। Laure from Shein and Temu. तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ दिदी? एक्साइटेड हुनुहुन्छ दिदी? प्लिज।
यो र अपलोड हुनुपर्ने।
गर्ने बेला।
दिदी होइन, यस एक्साइटेड।
भनिदियो कति एक्साइटेड।
म एकदम एक्साइटेड छु।
हाम्रो गुरुजी आउनु भइसक्यो। अब यात्रा सुरु हुँदैछ है। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। I don't know कति टाइम लाग्छ, हामी कुन ठाउँ जान लागेको त्यो पनि थाहा छैन। सो म पुगेर तपाईँहरूलाई भन्छु हामी कुन ठाउँ जान लागेको थाहा छैन। हाम्रो यात्रा सुरु भइसक्यो, कति घन्टा लाग्छ त्यहाँ गएर थाहा हुन्छ है।
कुन जग्गा हो हामी जाने अब?
हाम्रो दाइ चाहिँ आज हामीलाई लानु हुँदैछ जङ्गलतिर। दाइले
दाइलाई भाइरल गराइदिनु हो।
हामीलाई प्लिज दाइ बेयर विथ अस है हामीसँग। ओके, यो चाहिँ हाम्रो क्याम्प हो।
साइलेन्ट।
उयो यो ट्रकमा चाहिँ ठिक्क हुन्थ्यो होला हामीलाई।
बाई भैया।
ओके, यो चाहिँ हाम्रो मेन गेट हो। अब हामी मेन गेट पार गरिसकेपछि हाम्रो क्याम्प एरिया छोड्यो हामीले। ओके, हामी चाहिँ लास्टमा निस्किने भनेर बसिरहेको।
कहाँ पुग्यौँ? हामी चाहिँ लाभी पुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा।
है, छिटो हिँड्यो भने ठिकै हुन्छ।
Yes, follow, follow, follow.
आमा।
यो के जुत्तै कस्तो अप्ठ्यारो हो कि के हो कि, आमामामामा त।
ए, फेरि फर्क त, चिल्लो भयो त। ओइ ओइ, के हो?
कस्तो दामी हुस्सु लागेको यार। ल, हाम्रो गुरुजीहरू अलिक पछाडि पछाडि हुनुहुन्छ। प्लिज गुरुजीहरू अलिक छिटो गर्नु होला।
ए, अनुहारै आइसक्यो।
I'd quickly like to highlight few things. This bridge is especially we made it for you guys overnight. Okay. However, I will emphasize only 3% at a time. Okay, only 3% at a time because it's fragile. We cannot get in there more than 5 people. On the left-hand side, if you can see, there is a photo, small photo booth. You can take your photo individual or group. However, do not take your video for TikTok or anything like that. It's going to take time. Imagine you can see 100 and now 117 altogether. It takes time. So just take a photograph, group or single, and have a sit, mingle around, chat. That's all about it today.
ऊ हाम्रो एरिया।
काटकुट तिमी गर है। दामी दामी, कस्तो राम्रो आयो ब्याकग्राउन्ड। हरियो।
आजको हाम्रो खाजा।
You are going to different stand. बहिनी, सरी ल, तपाईँ
अब यति गर्ने बित्तिकै फेरि यो ट्रिगर मेकानिजम अपरेट भएर मात्रै भएन होइन, ट्र्याप पनि चाहिन्छ नि त, केमा होल्ड गर्ने। सो अब चाहिँ मैले के गर्छु, त्यो ठाउँलाई चाहिँ ट्र्याप सेट गर्छु। अनि यसलाई चाहिँ भिजिबल नहोस् भनेर चाहिँ मैले के गर्छु, अलिकति स्प्रिङ्कल सम ड्राई लिभ्स, अलिकति क्यामोफ्लेज भइहाल्यो। Now my trap is ready to go. अनि फेरि अगेन एनिमल आउँदै थियो, आएर त्यो स्मल डियर होइन, आयो, ओप्स यो त जानुहुन्न भन्छ, फेरि होइन यो जान्छु भन्छ, फेरि जानु, लट्स अफ डिस्कसन भयो, लास्टमा जान्छ। अनि ओइ ट्र्याप।
Videos, photos, है, whatever you like. अनि I will give you plenty of time. अनि if you have any questions होइन,
If you have any questions, don't ask me अरे क्या।
Please, please, you can feel free to ask. मलाई थाहा भएको म जति म दिन्छु। If no worries, there is someone है better than me. ले तपाईँहरूलाई ब्रिफ गरिरहेको छु। Once after I finish this stand है, I will take you to the other place and on that stand I will show you the water sources है and water trap है। अनि once after I finish that one, then I will take you to the filtration stand है। On that stand I will show you how to filter water and make drinkable है। टेस्ट गर्नुभएको छ नि तपाईँहरूले?
है भन।
Do you guys want to try? Okay, hopefully है। अनि त्यसपछि यो आकाशको पानी बाहेक पानीको अरू स्रोत के होला? What are the water sources होइन? यस, वाइल्ड फ्रुट्स है, ब्याम्बो, अनि any ideas? Coconut, yes, sugar cane है। अनि त्यसपछि वाटर भाइन्स है। अनि फ्रुट्सहरू है, वाइल्ड फ्रुट्सहरू जस्तै हामीसँग के के हुन्छ भन्दाखेरि अब वाटरमेलनहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। जस्तै अब लेफ्ट ओभर भेजिटेसनहरू ठाउँमा, जङ्गलको बिचमा कसैले घर बनाएर बसेको ठाउँमा तपाईँहरूले पाउने भनेको उखुहरू, क्युकुम्बरहरू पनि पाउनुहुन्छ है। तिनीहरू भनेको चाहिँ अब लोकल फ्रुट्सहरू है, लोकल जङ्गल फ्रुट्सहरू जस्तै रामपुतानहरू भयो होइन, तपाईँको ज्याकफ्रुटहरू भयो। These are the water sources है तपाईँहरूको लागि। वाटर भाइन्स है, रेड रेड कलरको। यो चाहिँ तपाईँले if you मजाले आँखाले हेर्नुहुन्छ भने तपाईँको इन एन्ड एराउन्ड एरियामा चाहिँ धेरै छ है। ल, तर मजाले हेर्नुपर्छ है। यसमा चाहिँ के तपाईँहरू झुक्किनुहुन्छ है, you guys might get confuse है। There is also other vine, but this one and this one is very different in color and very different in taste होइन। अब टेस्ट त अब यसको त गरेको छैन, तर भए पनि यो भनेको चाहिँ रबरको भन्छ क्या है। अनि यो चाहिँ अलिकति चिपचिपो हुन्छ होइन। यो चाहिँ काट्दाखेरि क्या, यो काट्दाखेरि चाहिँ तरर पानी चुइन्छ है। तर यो काट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि साप निक्लिन्छ क्या, सेतो साप स्याप निक्लिन्छ क्या है, चोप चोप निक्लिन्छ है। अनि फेरि हेर्नु है, अनि यो चिन्ने तरिका चाहिँ कसरी भन्दा त सुरुमा मैले तपाईँहरूलाई भने कलर है, कलर होइन, त्यो रातो रातो कलर छ। यो भनेको स्ट्र्याप है, with the black and white stripe है। सो हामी जङ्गलको चाहिँ एउटा चाहिँ कोड चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, सर्भाइभ what you have है। किन भन्दाखेरि त्यो बाहेक अरू तपाईँहरूसँग अरू केही नै अप्सनै हुँदैन है। सो होइन, normally whenever we get deployed, we'll have comms coat होइन, अनि will have poncho है, खुकुरी, अनि त्यसपछि अरू धेरै डिफ्रेन्ट थिङहरू चाहिँ हामीले जस्तै जङ्गल ह्याट भयो होइन, हाम्रो ट्राउजर्सहरू भयो, हाम्रो वेभिङहरू भयो होइन, हामीले चाहिँ we have to use what we have होइन, to purify water or like to trap water है। On this case, very simple, what I have used here is, as you can see, यो भनेको चाहिँ डोरी है, प्याराकोट अथवा जे भन्दा नि हुन्छ है। मैले चाहिँ के गरेको छु भने रुखमा बाँधेको छु, यसलाई घुमाएर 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 गरेर चाहिँ मैले चाहिँ यहाँ मुनतिर चाहिँ के थापेको छु, ढुङ्ग्रो राखेको छु है। यो चाहिँ मैले चाहिँ जस राख्दाखेरि अघिसम्म चाहिँ धेरै थियो, तर हिजोको पानीमा परेकोले क्या, पानी सरी पानी चाहिँ हिजोको मैले ट्र्याप गरेको है। भेरी इफेक्टिभ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ पानी ट्र्याप गर्न सक्नुहुन्छ है। यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि यो रुख माथि भिज्छ नि त, रुख भिजेपछि यहाँ चुहेको पानीहरू चाहिँ के गर्छ, यसले एब्जर्ब गर्छ है। एब्जर्ब गरेर चाहिँ डाइरेक्सन दिएर गाइड गरेर चाहिँ केमा झर्छ, यसमा झर्छ है। भेरी इफेक्टिभ, भेरी सिम्पल, बुझ्नुभयो तपाईँहरूले? सोल्जर होइन, we will have always poncho है, wherever we get deployed. त्यसमा चाहिँ तपाईँले पन्चो चाहिँ सिम्पली केही पनि गर्नु पर्दैन, जस्ट चारवटा एन्डमा चाहिँ 1 2 3 4 एन्डमा चाहिँ राखिदिने, तन्काइदिने मात्रै। पानी चाहिँ परेको बेलामा चाहिँ मजाले ट्र्याप हुन्छ है। त्यो पानी चाहिँ यति धेरै ट्र्याप हुन्छ कि you have litres है, एकदम धेरै हुन्छ। हामी अहिले यहाँ जतिजना छौँ नि, तपाईँलाई चाहिँ एक एक लिटर पुग्ने मजाले हुन्छ क्या। सो यो भनेको चाहिँ के भन्दाखेरि जस्तै तपाईँसँग पन्चो पनि भएन अरे होइन, तपाईँको भाइन्स पनि भएन अरे, तपाईँसँग ट्र्याप गर्ने कुरा केही पनि भएन अरे होइन। सिम्पल सजिलो छ क्या। तपाईँहरूले चाहिँ के हो भने पात पतिङ यस्तो यस्तो लाम्चोवाला पात चाहिँ भेला पर्ने हो, अनि यसलाई चाहिँ ट्र्यापको रूपमा युज गर्ने। भी सेप चाहिँ आकार चाहिँ दिनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ माथि चाहिँ ठुलो तल चाहिँ सानोको कारण, सो that यहाँ माथि चाहिँ धेरै पानी पर्दाखेरि धेरै ट्र्याप गरेर चाहिँ यसलाई चाहिँ च्यानलाइज गरेर चाहिँ एउटा टोकरीमा मैले थापेको छु होइन, ब्याम्बोमा मैले थापेको छु होइन। यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ मैले जस्तै पानी माथिबाट पऱ्यो अरे होइन, सबै ठाउँमा पऱ्यो अरे, यता पऱ्यो यता पऱ्यो सबै ठाउँमा पऱ्यो अरे होइन। अब हेर्नु त तल गएर ट्र्याप हो नि त, एकैछिनमा भऱ्यो नि त होइन।
समात्नु भयो हुन्छ।
कताबाट? खान मिल्छ अरे है, लु म पनि खान्छु है। ए म पनि
काठ गनाएको जस्तै हुँदो रहेछ, उड गनाएको जस्तै हुँदो रहेछ।
आयुर्वेदिक खाएको।
आयुर्वेदिक भन्नु कस्तो भयो? असुदा बहिनी कस्तो लाग्यो टेस्ट?
आयुर्वेदिक जस्तो लाग्यो। ए के भन्नु, दबाई खाएको जस्तो भयो दिदी।
है लास्टमा त काठ काठ जस्तो टेस्ट आउँदो रहेछ।
अँ, तर तपाईँ ट्राई गर्नुहुन्छ दिदी? तपाईँ ट्राई गर्नुहुन्छ?
Please, thank you for being on my stand है। Thank you for being on water stand. Now next stand you are going to the fire stand है। Alright, you can make your way up.
okay.
तपाईँहरूलाई you can take that vine है, that is my gift for you guys है।
पानी खोइ उतापट्टि चाहिँ चुइँदैछ क्या। म त यस्तै गर्छु है।
ए अँ हो, त्यस्तो गर्नु पर्छ।
अँ, अब चाहिँ हाम्रो ट्र्याप पनि सक्यो, वाटर पनि सक्यो र अब हामी चाहिँ फायर हेर्न जाँदैछौँ। फायरको।
Right, what jungle really offers for us is this kind of thing. The trees,
Wow, not bad. ऊ डढेको डढेको बास्ना पनि आयो।
फेरि गुड।
ये भरे डढ्नु रे कि जङ्गललाई। ओ गड।
Let's go.
यो चाहिँ बस्छ क्या।
यस्तो।
Oh.
लु बस्ने ठाउँ रहेछ यो चाहिँ।
And you maybe forget about the shelter, but the most important one is the shelter. So think, staying without shelter, how the life might be. Not only in the jungle, but outside the jungle as well. So everyone can see this poncho shelter, right? So this is the poncho shelter. This is a man portable shelter. So this top sheet poncho, it is provided to us by the army. So it is quite waterproof. So this is the temporary shelter. So usually we make this kind of shelter for very short period of time, maybe just for one night, because it takes less time and less resources. So that's why it is very for a temporary use only. यहाँ चाहिँ तपाईँहरू मजाले अब तपाईँहरूको मिटिङदेखि लिएर अब खानाहरू बनाएर खाने सबै गर्न सक्नुहुन्छ यो लङ्गर टर्म सेल्टरमा चाहिँ।
Dining room.
अब मै किने त भन्दिनँ, तर अटेसम्म चाहिँ बस्नु भयो भने होइन, यो त पक्का बलियो हुन्छ।
अटेसम्म बसेर देखाइदिनु त डेमो।
हजुर, बसेर
नै हामी त भरे
मजाले बस्नु भयो भने चाहिँ के हुँदैन।
पिङ खेलाइदियो।
होइन, यो त्यस्तो हुन्छ, तर एकदम सेफ छ, स्टेबल छ। हजुर, ल तपाईँहरू नि
भाइको जिम्मामा।
पहिला भन्नु
आधी चाहिँ झरिरहेको।
पनि यो डल्लै निकालिदिनु ल हुन्छ।
इन्टरनेटको काम गर्छ यसले चाहिँ।
भाइदेखि हाँस्नु भएको थिएन।
बल्ल रेस्ट पायो।
बल्ल सुत्नु पाएर।
तपाईँहरू पनि फिल गर्नुभयो भने चाहिँ युज गर्नलाई, यो युज गर्नलाई, उता युज गर्नलाई प्लिज तपाईँहरूको टाइम हो। अब चाहिँ वान उता हुनेछ, म तपाईँहरूलाई बोलाउँछु। अब चाहिँ तपाईँहरू म्याक्सिमम् फोटोसुट भिडियो बनाउनु भयो भने चाहिँ।
एकछिन ल। Good night, good night Asmita.
हुन्छ दिदी, तपाईँहरूलाई धन्यवाद आइदिनु भयो, खुसी लाग्यो।
हल्लाइदिउँ। हुन्छ, thank you, bye.
जङ्गलमा।
Good night Asmita, bye bye.
तर जङ्गलमा यतिको पायो भने त दामी हो नि हौ।
भाइले भनेको 5 मिनट मात्रै अरे क्या।
लेसन स्टार्ट भइसकेको हो।
जाम सुरुमै।
यो चाहिँ हाम्रो के, यो चाहिँ के हो अरे? यो चाहिँ Ration.
Ration. This is mac and cheese.
होइन,
एक potato curry.
Kashmiri potato curry.
Mac and cheese. Oh my God, कति धेरै सामान। Vanilla flavor biscuit, raspberry toasted muesli with milk,
Chocolate pudding.
Tomato pasta आएछ, not mac and cheese. Chocolate pudding in कस्तो राम्रो प्याकेजिङ है समात त। अनि त्यसपछि हाम्रो के खाली भएछ त। Then we have this nuts.
यो चाहिँ के हो?
यो चाहिँ I think protein bar types. And this is utilities.
हामीले अहिले
This tea, coffee. ए के हो, फ्रुट्सहरू काटेर ल्याइदिनु भएछ त हामीलाई त।
ओ त्यो चाहिँ के हो?
रोज।
फ्रुट्स।
ग्रुप फोटो कोसँग छ अस्मिता, तिमीसँग हो?
हजुर।
यो चाहिँ त युकेको छ भन्ने सुनेको हो, के को लागि?
बाई बाई जङ्गल भन्नु पऱ्यो भनेको। ल ल ल बाई।
बिस ससेज त दिइरहेछु रात।
यो के को ससेज हो भन्नु न त?
कस्तो कमेडी ससेज दिइरहेछ।
कस्तो भयो दी?
साह्रै रमाइलो।
रमाइलो भयो?
धेरै थाकियो हजुर।
अँ, टायरिङ पनि भयो है, तर हामीलाई मौसमले चाहिँ साथ दिएको थियो।
एकदम साथ दिएको। गडलाई यस्तो धन्यवाद।
हामी केटीहरू चाहिँ यस्तो हुन्छौँ है, यसरी प्लान्ट हामी जहाँबाट पनि हामीले प्लान्ट चाहिँ भेटाउँछौँ। उसको ब्याग चाहिँ सही छ, सबैभन्दा सानो ब्याग होला हौ आजको।